हुन्थ्यो होला त्यहाँ होइन, किनभने आक्रमण सिधै त्यो कोदालीको पिठे टाउकोमा गर्नु भनेको त त्यो मान्छे मार्न नै आएको जस्तो हो त्यो।
कस्तो अहिले टाउको पुरै फुटेको छ कि के छ?
होइन,
चाहिँ सोमको हो भन्दै एकजना आउनुभयो अरे। अनि बाहिर लगेर चाहिँ चार पाँचजना भएर रड लिएर अनि चिरपाटे दाउराले चाहिँ हानेर भागेछ अरे त्यो। अब यो त चार पाँचजना आएर साङ्घातिक अपराध नै देखिन्छ।
रवि लामिछानेबाट सुरु भएको केस तपाईँको कुलमान घिसिङ हुँदै बालेन हुँदै अब हामी स्वतन्त्र युवाहरूसम्म यो चाहिँ आइसकेको छ। उसको हात चाहिँ पुरै ड्यामेज छ क्या तपाईँको, किनभने यो राइट ह्यान्डले चाहिँ सबै यो यहाँ यसरी बचाएछ क्या। उसले यसरी टाउकै टाउकोमा प्रहार गरेको होइन, उसले चाहिँ यो छेकेर गर्छ, हात चाहिँ पुरै यो टुट छ क्या उसको चाहिँ। अनि त्यसो गरिसकेपछि अब किनभने अलि अब एकान्तमा भएको भए त मान्छे सिद्ध्याउने नै रहेछ होइन। मेरो विचार तपाईँको आकलन पनि त्यही हो, हाम्रो आकलन पनि त्यही हो। हतियार चाहिँ यो कोदालीको बिट जस्तो टाइपको होइन, गोलो गोलो टाइपको त्यो लिएर आएको रहेछ।
गोलो गोलो।
र अब त्यो केले ऱ्याप पनि गरेर आएको छ। अब त्यो सोम त एकदम हस्पिटलमा पो छ अहिले त भनेर भनेपछि म त कहाँ के कसरी त्यो सोध्दै भ्याएन क्या मलाई, कसले के सोध्दै भ्याएन।
सोम शर्मा जो अभियन्ता युवा नेता पनि हुनुहुन्छ, उहाँलाई 6 बजेको अघि मात्र 1-2 घन्टा पहिला चाहिँ कुटपिट गरिएको छ र सिभिल हस्पिटल लिएर गइएको थियो र त्यहाँ नभइसकेपछि यतिखेर भने केएमसी हस्पिटल काठमाडौँ मेडिकल कलेजमा ल्याउनु भएको छ र हामीसँग यही विषयमा कुराकानी गर्नको लागि अजय श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज के भएको खास त्यो घटना?
यो एक्सिडेन्टली यस्तो हुन्छ भन्ने केही थाहै थिएन, किनभने 3 बजे एकजना अर्जुन भाइको व्रतबन्ध थियो र त्यहाँ इन्भाइट थियो हामीलाई पनि। म अलिकति चापको कारणले गर्दा बिर्सेर बसेको छु म। अनि सोम शर्माले मलाई फोन गर्यो, अजयजी म यहाँ कुरेर बसेको छु, आउनु तपाईँ भनेर भन्यो। अनि हामी दुवैजना चाहिँ वास्तवमा चाहिँ त्यो 32 पुतलीमा सिद्धार्थ त्यो ब्याङ्क्वेटमा चाहिँ बसिराखेको थियौँ। 1.5 घन्टा 2 घन्टा जति हामी त्यहाँ बस्यौँ। बसिसकेपछि ल सोमजी म चाहिँ गएँ भनेर म उसलाई त्यहीँ छोडेर म चाहिँ आफ्नो व्यवसायतिर फर्केँ। 6 बजीतिर त्यस्तै लगभगमा चाहिँ एक्कासी मलाई चाहिँ हेमराजले फोन गर्यो, ल साङ्घातिक चाहिँ ऊ भएछ, आक्रमण भएछ, तुरुन्तै आउनु पर्यो, सोम त एकदम हस्पिटलमा पो छ अहिले त भनेर भनेपछि म त कहाँ के कसरी त्यो सोध्दै भ्याएन क्या मलाई, कसले के सोध्दै भ्याएन। त्यसपछि म तुफान अनि हेलमेट सेलमेट लाएर बाइक लिएर अनि म सिभिलमा आइहालेँ।
त्यहाँ सिभिलमा चाहिँ के भएर त्यहाँ नभएको, फेरि यतिखेर काठमाडौँ मेडिकल कलेजमा ल्याउनु भएको छ, त्यहाँ चाहिँ के समस्या हो?
त्यहाँ चाहिँ अलिकति बेडको प्रब्लम रहेछ, अनि त्यहाँ बेड छैन भन्ने कुरा भयो। अनि त्यसपछि अनि त्यहीँबाट हामीले फेरि कार्य त्यहाँ एम्बुलेन्समा चाहिँ हालेर केएमसीमा लिएर आयौँ।
तपाईँलाई फोन जतिखेर आएको थियो त्यो बेला चाहिँ घडी हेर्नु भएको थियो कति बजेको थियो?
लगभग त्यही 6, 6:30को अराउन्डमा
सोम शर्माजीलाई भेटिसक्नु भएन, उहाँले भनेअनुसार चाहिँ कतिजना हुनुहुन्थ्यो अथवा गाडी के थियो, केही आएको थियो?
गाडी उनीहरूले कतै पार गरेर आएको र 4-5 जनाको सङ्ख्यामा आएको होइन। र हतियार चाहिँ यो कोदालीको बिट जस्तो टाइपको होइन, गोलो गोलो टाइपको त्यो लिएर आएको रहेछ।
गोलो गोलो।
र अब त्यो केले ऱ्याप पनि गरेर आएको छ, अब त्यो छ त्यही छोडिएको पनि छ रहेछ, त्यो अझै तिनीहरूले राखेको होला त्यो होइन। अब त्यसरी आएर उहाँलाई चाहिँ त्यो अर्नीको भान्साघरभित्रबाट निकालिएको रहेछ। अनि सोमजी भनेको तिमी नै होइन भनेको टाइपले बोलाइसकेपछि
पहिला चाहिँ उहाँले सोध्नुभयो, नाम कन्फर्म गर्नुभयो।
सोमजी होइन भनेर भनेरै भित्रबाट थुतेर ल्याएर अनि बाहिर चाहिँ ड्यामका ड्याम आक्रमण गरेर रहेछ होइन। वास्तवमा त्यो आक्रमणकारीहरूले डर देखाउने यताउता गर्ने भएको भए पाटा र पुट्ट हुन्थ्यो होला त्यहाँ होइन, किनभने आक्रमण सिधै त्यो कोदालीको पिठे टाउकोमा गर्नु भनेको त त्यो मान्छे मार्न नै आएको जस्तो हो त्यो।
कस्तो अहिले टाउको पुरै फुटेको छ कि के छ?
होइन, उसको हात चाहिँ पुरै ड्यामेज छ क्या तपाईँको, किनभने यो राइट ह्यान्डले चाहिँ सबै यो यहाँ यसरी बचाएछ क्या। उसले यसरी टाउकै टाउकोमा प्रहार गरेको होइन, उसले चाहिँ यो छेकेर गर्छ, हात चाहिँ पुरै यो टुट छ क्या उसको चाहिँ। अनि त्यसो गरिसकेपछि अब किनभने अलि अब एकान्तमा भएको भए त मान्छे सिद्ध्याउने नै रहेछ होइन। मेरो विचार तपाईँको आकलन पनि त्यही हो, हाम्रो आकलन पनि त्यही हो। त्यो त अनामनगरको व्यस्त ठाउँमा होइन, त्यस्तो व्यस्त ठाउँमा त त्यसरी आर उर्र
अनामनगरको चाहिँ कुन चाहिँ एरियामा चाहिँ आसपास रहेछ?
यो अर्नीको हो भनिसकेपछि त्यो एउटा ऊ छ त्यहाँ सतर्कता केन्द्र छ त्यहाँ है, त्यसैको ठिक्क अगाडि हो त्यो।
त्यहाँनिर सिसिटिभीहरू केही देख्नु भएन?
अब सिसी क्यामेरा चाहिँ त्यहाँ यताउताको चाहिँ अलिकति बिग्रेको छ भन्ने कुरा आएको छ होइन। अब पुलिसमा चाहिँ प्रहरीमा चाहिँ निवेदन पुरै हालिसक्यो भयो, पुरै त्यतिखेर तत्कालै निवेदन हालिसकेको छ।
त्यहाँ परिचयको निवेदन दिइसक्नु।
अब त्यहाँ चाहिँ सिसी क्यामेरा चाहिँ अलिकति यताउता बिग्रेको छ भन्ने पनि कुरा गरे हो होइन। अब त्यो कुरामा त हामी टेर्नेवाला त छैन, किनभने सिसी क्यामेरा भनेको त आफ्नो घर कम्पाउन्डमा पनि अहिले सुरक्षाको लागि राखिन्छ होइन। त्यसले गर्दाखेरि त्यहाँ चलेको चलेको ठाउँहरू त छ नि त होइन, त्यसमा चाहिँ सिसी क्यामेराहरू हुन्छ नै, त्यहाँ चाहिँ गएर हामीले एकचोटि अब गर्छौँ।
अब प्रहरी प्रशासनबाट चाहिँ के छ उहाँहरूकोबाट के छ?
होइन, उहाँहरूको कुरा त अहिलेसम्मै अब हामीले पनि ठ्याक्कै यही मान्छेले यसैले हो भनेर भन्नु पनि मिल्दैन हेर्नुहोस् होइन। किनभने अहिले अब राज्य विरुद्धमा हामी एक किसिमले लागिरहेका छौँ होइन, भ्रष्टाचार निर्मूल हुनुपर्छ, यहाँ चाहिँ राम्रो राम्रो मान्छेलाई सबैलाई निमोठिएको छ, ती राम्रो मान्छेलाई निमोठ्दै गर्दाखेरि राम्रो मान्छे नराम्रो मान्छेहरू चाहिँ पुरै हबी भइसक्यो होइन। त्यसले गर्दाखेरि यसको विरुद्धमा हामी चाहिँ सडकमै छौँ अहिले लगभग नै क्या। अब त्यसको हिसाबले गर्दाखेरि अब हामीमा टार्गेट गर्ने मान्छेहरू पनि हुनसक्छ होइन, र हामी अहिले अलिकति रिस्क जोनमा पनि छौँ वास्तवमा भन्नुपर्दाखेरि होइन। तर पनि अब हामीले एउटा किताब छुट्याएर आइसकेको छ र सोम शर्माले अहिले भन्दैछ कि मेरो हातमा मात्रै चोटपटक चाहिँ व्यापक रूपमा लागेको हो, किनभने त्यो त उसको फिल भइसक्यो, यो टाउको यस्तो चिजमा भोलि त्यो एक हम्मर मात्रै पऱ्यो भने त्यो त पाटुट फुटेर त मान्छे विच्छेद हुन्छ नि त।
हो,
त्यो चिज चाहिँ हातले जोगाइएको भएको ब्लकले गर्दाखेरि हात एकदम दुखेको।
ब्लक गर्नुभयो, हातले ब्लक गर्नु।
तर अहिले पनि ऊ भन्छ होइन, जुन कुरा मैले नसोचेको घटना यो हुनु गएको छ होइन, र अब मैले अब त्यतिको घाइते मान्छेलाई पनि अहिले मैले सबै कुरा सोध्ने कुरा पनि आउँदैन हेर्नुहोस् होइन। पर्सनली रिसिभी छ या कसै केहीमा थियो कि सोम शर्माको होइन, त्यो कुरा पनि मैले डिटेल्समा बुझ्नु परेको छ नि त। भनेको अब हामीसँग अहिले अलिक वर्षदेखि नजिक भएको मान्छे धेरै कुराहरू चाहिँ उसँग क्लियर गर्दा ऊ त्यस्तो खालको मान्छे चाहिँ कहीँबाट पनि लाग्दैन हामीलाई।
तपाईँले चिनेसम्म सोम शर्मा चाहिँ कस्तो मान्छे?
म त एकदम गाई प्राणी भनेर चिन्छु त्यो मान्छेलाई होइन, किनभने आजको जीवनमा मैले वास्तवमा दुईजना मान्छेको अत्याधिक विश्वास गरेको है, एउटा चाहिँ बालेन शाह, अर्को चाहिँ सोम शर्मा होइन। त्यो मान्छेलाई चाहिँ म अति धेरै विश्वास गर्छु कि म जतिको मैले जति आफूले आफूलाई विश्वास गर्छु नि त्यति विश्वास गरेको मान्छे हो ऊ चाहिँ होइन। त्यसले गर्दाखेरि मलाई त्यो कुनै एङ्गलबाट पनि लाग्दैन, केही पनि लाग्दैन। अब ठिकै छ, राज्य पक्षको मुद्दामा हामी अहिले सडकमा छौँ होइन। सडकमै गर्दाखेरि चाहिँ कति साथीहरूले चाहिँ व्यक्तिवादी तोकेर त्यहाँ नारा लाउनेहरू, कसैलाई के भनेर नारा लाउनेहरू होइन, त्यो पनि होला। र यो कुरामा पनि आफ्नो विचारको कुराहरू हुन्छ है। र म चाहिँ विचारै पोख्ने हो जहिले पनि। म चाहिँ मैले विचार र नारा लाउँदाखेरि मेरोमा त्यस्तो खालको विचारै नभएको जस्तो नारा चाहिँ मेरो तर्फबाट हुँदैन। र सोम शर्माले अलिकति नारा लाउँदाखेरि केही टेढोमेढो भएको छ कि व्यक्तिलाई चाहिँ विशेष टार्गेट गरेर नारा लगाएको कि त्यसले गर्दा कसैलाई अप्ठ्यारो परे हो कि, अब यो मनको वनको बाघले खान कता कता मनको बाघले हामीलाई खाएर सघाउँछ होइन।
मनको बाघले।
त्यसले गर्दाखेरि सत्य तथ्य छानबिन हुनैपर्छ। किनभने यो भनेको चाहिँ तपाईँको हिजो रवि लामिछानेबाट सुरु भएको केस तपाईँको कुलमान घिसिङ हुँदै बालेन हुँदै अब हामी स्वतन्त्र युवाहरूसम्म यो चाहिँ आइसकेको छ।
जस्तो अब मैले अलिकति एउटा प्रश्न गर्नु थिएँ, आज सोम शर्मालाई प्रयोग भयो, भोलिको दिनमा तपाईँहरूमध्ये कोही एकजना छानी छानी पर्न सक्दैन भन्ने सम्भावना चाहिँ के छ?
हजुर,
तपाईँहरूको तर्फबाट अब गोजीमा ढुङ्गा मुढा बोकेर हिँड्नुहुन्छ कि सेफ्टीको लागि के छ अवस्था?
यस्तो छ, अब राज्य लागेर त यहाँ मान्छेलाई सिध्याउन खोजिराखेको छ भने यो वास्तवमा 77 जिल्लामा भएको एकजना प्रत्येक नेपालीहरूले थाहा पाउने कुरा हो। र हामी के को निम्ति गएका छौँ? हामी त व्यापार बिजनेस गरेर बसेका मान्छे हो। अत्याचार यो चाहिँ बढेर गयो र वास्तवमा राम्रो मान्छेलाई यहाँ जन्मिन नै दिएन। र यो पराकाष्ठा, सरकारको पराकाष्ठा, सरकारको दमन, यसको हिसाबले हामी चुप लाएर बस्नै नसकेको भएर हामी खासमा सडकमा छौँ। र सडकमा हुँदै गर्दाखेरि हामीले कसो के बिगारेको छ होइन,
शान्तिपूर्ण आन्दोलन गर्न खोज्दा खोज्दै पनि तपाईँहरूमाथि किन यसरी साङ्गठिक हमला गरियो भन्ने क्वेसन मार्क त आम दर्शकहरूले सोच्ने।
भइसकेको छ। अब धेरैजनाहरूले थाहा भइसक्नु भएको छ र उहाँहरू पनि एउटा किता कट क्लियर गरेर आउनुपर्ने हुन्छ अब। र वास्तवमा सोम शर्मालाई किन साङ्घातिक यो चाहिँ आक्रमण भयो, ज्यानै मार्ने गरी उसलाई आएको छ, यो सत्य तथ्य चाहिँ नेपाल प्रहरीले तुरुन्तै अनुसन्धान गरेर यसलाई चाहिँ बाहिर निकालिहाल्नुपर्छ। यदि यो निक्लिएन भने यसले चाहिँ धेरै ठुलो चाहिँ अपराधहरू अब बढ्न सक्छ भन्छु मैले।
जस्तो योभन्दा पनि अगाडि तपाईँहरूको टिममध्ये कसैलाई यस्तै खालको घटना घटेको थियो कि थिएन पहिला?
यस्तो घटनाहरू हामीलाई खासै घटेको थिएन होइन। र अब तपाईँले अघि भन्नुभएको भए भन्नुभएको थियो गोजीमा ढुङ्गा बोकेर हिँड्ने कि तपाईँको केही भन्ने कुरा होइन। यो चाहिँ कस्तो हो भने यो हामी चाहिँ आफैमा तयारी पनि भएर हिँड्या हो होइन। र साँच्चीकै हामी एउटा राम्रो मान्छेलाई, कसैको केही नबिगारिदिएको मान्छेलाई यो राज्यलाई राम्रोतर्फ लैजाउँ भन्दाखेरि त्यसमा पनि त्यस्ता खालको मान्छेहरू आएर हामीप्रति आक्रमण गर्छ भने चाहिँ त्यसको प्रतिरोधमा चाहिँ के हामी सकिनु पर्यो, नभए चाहिँ उसलाई कुन तरिकाले चाहिँ हामीले जवाफी दिने हो त्यो चाहिँ हामीसँग छ होइन। र नभए त तपाईँलाई सिध्याउनै छ भने त एउटा छतको कुनामा लुकेर भए पनि त उसले त गनले सिध्याइदिनु सक्छ नि त। कति दिन तपाईँ चाहिँ गोजीमा ढुङ्गा बोकेर हिँड्ने हो क्या? त्यही भएर यो कुरामा त हामी छैनौँ। हामी अझ ऊर्जाशील भएर, अझ सशक्त भएर हामी चाहिँ यो अभियानमा लाग्छौँ।
जस्तो आज सकिसक्यो, यतिखेर लगभग 12 बज्ने बाला छ होइन, लगभग होइन। अब भोलि सबेरैदेखि के गर्ने सोच हुनुहुन्छ यो केसको लागि?
होइन, अब यो केसको लागि त अब अहिले हामी लगभग हस्पिटलमै छौँ होइन। साथीभाइहरूलाई हामी राखेर अब सबै कुरा गरेर हामी चाहिँ अगाडि बढ्छौँ।
अब भोलिको दिन भनेपछि यहाँ चाहिँ केही साथीहरूको पार्टीहरूको चाहिँ आन्दोलन रहेछ, उहाँहरूको चाहिँ के के छ होइन, र यसमा चाहिँ सबै साथी पत्रकारहरू उतैतिर बिजी हुनुहुन्छ होला सायद होइन। त्यसले गर्दाखेरि हामीले भोलि छोडेर पर्सिको दिन चाहिँ हामीले पत्रकार एकदमै व्यापक सम्मेलन यो विषय राख्नु परेन त, नभए को जोगिन्छ त यहाँ।
यही विषयलाई लिएर।
त्यसले गर्दाखेरि हामी सबै ठाउँमा चाहिँ पुग्ने गरी सतर्कताको लागि चाहिँ हामीले खबरदारीको लागि भयङ्कर पत्रकार सम्मेलन गर्छौँ र दोषी चाहिँ हामीले तुरुन्तै पत्ता लगाइएन भने हामी सशक्त रोडमा चाहिँ हामी आन्दोलनमा उत्रिन्छौँ। अब हामी चुप लागेर बस्दैनौँ
अब जस्तो यतिखेर तपाईँहरूसँग हुनुहुन्छ हेमराजजीहरू लगायत धेरै अभियन्ताहरूसँगै हुनुहुन्छ, उहाँहरूको निष्कर्ष के गरिराख्नु भएको छ? जसरी उहाँहरूले के सोचिराख्नु भएको छ?
होइन। अब यही हो सरसल्लाह यो नै भइराखेको छ होइन। अब नेक्स्ट what भन्ने छ नि त यहाँ होइन। के हो त, हिजो सोम, आज सोम पर्यो होइन, भोलि अजय पर्ला, पर्सि हेमराज पर्ला होइन। के का लागि हामी खटिराखेका छौँ?
भोलि अझै श्रेष्ठ पर्ला,
मैले भनिसकेँ, मेरो नाम लिइसकेको छु होइन। अब यो किताहरू आउँदै गर्दाखेरि हाम्रो पूर्व तयारी भनेको चाहिँ किनभने हामी नेपाल आमालाई बचाउँछौँ भनेर हामी यहाँ हो र भ्रष्टाचारको विरुद्धमा होइन, यो देशलाई चाहिँ जसले शासन गतिलोसँग गरेर आज हामी यसरी विद्रोह गरेर चाहिँ सडकमा आउनु नपर्थ्यो, हामी आफ्नो आफ्नो काममा व्यस्त भएर बस्नुपर्ने मान्छे आज सडकमा आउनु परेको छ।
के छ पूर्व तयारी के छ तपाईँको?
यसैको विकृति विसङ्गतिको हिसाबले चाहिँ हामी बस्नु नसकेर सडकमा छौँ। यसैको प्रतिफल पनि हामीले पाएको होला। तर एउटा नेपाल आमाको छोरा नेपाललाई बनाउनु पर्छ भन्ने मान्छेले यसो कहिले पनि गर्दैन होला। र ती क्रूर मान्छे, त्यो आतङ्कवादी, त्यो मान्छे, त्यो अर्काको ज्यानै मार्ने गरी आउने मान्छे, त्यो कस्तो खालको नेपालको आमाको छोरा रहेछ, त्यसलाई चाहिँ सबैको अगाडि सार्वजनिक एकचोटि चाहिँ नेपाल सरकारले गरेन भने यसको चाहिँ प्रतिरोध हामी एकदमै भयङ्करसँग चाहिँ उठाउँछौँ सडकमा।
सोम शर्माजीको घर परिवारहरूलाई थाहा भइसक्यो यो विषयमा?
लगभग थाहा भइसकेको छ। अब मैले सोम शर्माको घरभित्रै छिरेको चाहिँ म छैन र बुझेअनुसार चाहिँ उहाँको मम्मी हुनुहुन्छ र वास्तवमा एउटा अठोट पनि छ सोम शर्मासँग चाहिँ, अविवाहित हो।
उहाँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
यहाँ वास्तवमा सोम शर्मा अविवाहित छ, अनि त्यसपछि हेमराज थापा अविवाहित छ, केही साथीहरू अविवाहित छ। उहाँहरूको म चाहिँ विवाहित नै हो र उहाँहरूको कसम चाहिँ के छ भनेदेखि यो देश बनिसकेपछि मात्रै हामी बिहे गर्ने हो, यो भ्रष्टाचारीहरूलाई लखाटिसकेपछि मात्रै हामी बिहे गर्ने भनेर भनेको छ।
त्यसमध्ये तपाईँ चाहिँ पर्नु भएन।
अनि केटाहरू कुमारै बस्ने हो कि क्या हो त सधैँभरि भनेर म चाहिँ उहाँहरूलाई बिहे गराइदिनुपर्छ भनेर पनि म यो अभियानमा आएको छु।
जतिखेर तपाईँ जानुभएको थियो नि, सोम शर्माजीलाई देख्नुभयो, उहाँले तपाईँलाई केही त्यस्तो भन्नुभयो कि केही कुरा त्यस्तो तपाईँलाई अलिकति खड्किएको, ओहो यो के भनेको उहाँले?
होइन, अब यो त उहाँले भनिसक्नु भएको छ होइन। म चाहिँ किनभने ज्यान तडपेर हिँडिसकेका मान्छे हो र आजबाट ममा आक्रमण सुरु भइसकेको छ। सो त्यसले गर्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर म चाहिँ यो देशको निम्ति मर्नु भनेर हिँडेको मान्छे अब मेरो लाइफमा सुरु भइसकेको छ, म भिड्छु भनेको छ उहाँले। त्यसको निम्ति हामी साथ दिनुपर्छ।
हुन्छ अजय सर, यति धेरै जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
आज सोम र दुई तिनजना साथीहरू चाहिँ अनामनगरमा खाजा खाइरहनु भएको थियो। अनि त्यहाँबाट अब सोम सरको मुखबाट सुनेको, अब उहाँहरूले चाहिँ सोमको हो भन्दै एकजना आउनुभयो अरे, अनि बाहिर लगेर चाहिँ चार पाँचजना भएर रड लिएर अनि चिरपाटे दाउराले चाहिँ हानेर भागेछ अरे त्यो। अब यो त चार पाँचजना आएर साङ्घातिक अपराध नै देखिन्छ। सरकारले हामीसँग युद्धको होइन, युद्ध गर्न खोज्या हो कि युवाहरूसँग, युवाहरूलाई ललकारिरहेको हो कि जस्तो लागिरहेको छ होइन।
तपाईँहरूको अनुमानमा चाहिँ कसले हानेको जस्तो लागेको छ?
अब प्रधानमन्त्री
मनबाट के भनिरहेको छ त्यो?
मनबाट अब हामी अभियन्ता हामी बोल्छौँ होइन, सरकारले गरेका व्यथिति यो कुशासनको विरुद्ध हामी बोलिरहेका छौँ, बाटोमा सडकमा दिनदिनै आवाज उठाइरहेका छौँ।
दिमागबाट, मनबाट?
अब यो सरकारले अहिले देखिरहनु भएको छ, एक एकजना गर्दै खोज्दै हाल्दै खोज्दै हाल्दै गरिरहेको छ होइन, त्यसमै पर्या हो कि भन्ने आशंका चाहिँ छ हामीलाई। अब त्यहाँ
आजको यो घटनाले तपाईँहरूको मनमा कतिको चिसो पसिरहेको छ, कतिको डर पलाइरहेको छ?
डर भन्दा पनि अब हामी भिडन्त गर्न पनि तयार हुने कि भनेर हामी तयारी गर्दैछौँ। अब यही चिज हो भने त अब गुन्डागर्दी, राज्यको गुन्डागर्दी नै हो साँच्चीकै भने त हामी पनि तयार हुनु पऱ्यो नि त। हामी
भनेको झन् स्ट्रङ हुनुभएको छ।
हातमा दही जमाएर बस्ने होइन नि त, हामी त युवा हौँ, लड्छौँ, हामी वान बाई वान लड्ने हो, के कुरामा लड्ने होइन। उहाँहरूले यो राज्य राम्रोसँग सुशासनमा चलाउन सक्नुहुन्न भने हामी चलाउन सक्ने योग्य युवाहरू पनि छन् होइन। के कुरामा लड्ने, विज्ञताको आधारमा लड्ने हो कि पावरको आधारमा लड्ने हो कि के कुरामा लड्ने, हामी तयारी हुन चाहिँ जरुरी देखियो। सबै देशभरिका युवाहरू अब एकजुट हुनपर्छ, स्वतन्त्र युवाहरू अझ त्यसमाथि पनि स्वतन्त्र युवाहरू चाहिँ एकजुट हुनपर्छ भन्ने लागिरहेछ हामीलाई।
जस्तो तपाईँले भन्नुभयो एकतर्फी राज्यले भन्ने कुरा पनि आयो होइन, तपाईँको तर्फबाट आशंका त भन्नुभयो नि त, यो आशंका चाहिँ कसरी तपाईँमाथि पलायो कि?
आशंका, यो आशंका त्यही त, हामी त आवाज उठाइरहेछौँ नि त। किन भन्दा सोम शर्मा एकदम सोझो मान्छे हो, उसको व्यक्तिगत रेसिपी भन्ने त्यस्तो केही पनि छैन होइन।
हामीलाई थाहा भएअनुसार हामीले सरकारले गरेका धेरै निर्णयहरू, गलत निर्णयहरू, जस्तो कुलमानको भयो, रविको पक्षको भयो, बालेनलाई सबैलाई लखटिरहेका छन् नि त, ए वान बाई वान यिनीहरूले चेज गरिरहेका छन् क्या। त्यो विरुद्ध हामीले सडकमा आवाज उठाइरहेको हुँदाखेरि हामीलाई नै सोम शर्मा, म, हेमराजदेखि लिएर लगायत हाम्रा धेरै अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नै टार्गेट गरेको जस्तो लागिरहेको छ। अलि एक महिना पहिला डाक्टर निकोलसलाई पनि पिटेको भन्ने कुरा आएको थियो होइन, तर बाहिर फ्ल्यास भएको छैन। अब यस्तो घटनाहरू घटिरहेको हुँदाखेरि चाहिँ हामीलाई आशंका चाहिँ लागेको छ। सोम शर्माको त्यस्तो व्यक्तिगत रिसिभी अब त्यस्तो लडाइँ झगडा गर्दै हिँड्ने मान्छे पनि होइन, ऊ एकदम सोझो साधारण मान्छे हो। त्यो कारणले चाहिँ हामीलाई राज्यबाटै नै कुनै परिचालन भएका युवाहरू हुन् कि भन्ने चाहिँ आशंका लागेको छ एकदमै।
हजुरको के छ धारणा आजको यो घटनाको बारेमा?
अब आजको घटना त एकदम खेदजनक छ, किनभने अब हामी सम्पूर्ण साथीहरू भनेको अभियन्ता हो, जति पनि देशमा अन्यायहरू हुन्छ त्यसको विरुद्धमा हामी आवाज उठाइरहन्छौँ। अब अहिलेको हालसालको वर्तमानको कुरा गर्ने हो भने हामी कुलमान घिसिङको पक्षमा बोल्दै थियौँ, हिजो पनि भर्खरै कुलमान घिसिङको पक्षमा बोलिरहेको थियौँ। र जुन पनि अहिलेको हाम्रो राज्य सरकार हुनुहुन्छ, राज्य सरकार चाहिँ पुरा हातै धोएर कुलमान घिसिङको पछाडि पर्नु भएको छ। अनि यो देखेर चाहिँ अब किटानै गरेर त भन्न सकिन्न, तर जुन वातावरण अहिले सिर्जना भएको छ सोम शर्मामाथि, सोम शर्माले जुन यो आक्रमण गरिएको छ होइन, त्यो देखेर चाहिँ कतै न कतै चाहिँ हाम्रो पनि आशंका त्यही छ कि के भन्ने खालको आशंका छ, तर किटान गरेर चाहिँ भन्न सकिन्न। यसको लागि चाहिँ एकदमै सशक्त रूपले चाहिँ अनुसन्धान हुन आवश्यक छ र जो पनि व्यक्ति जुनसुकै पार्टीको होस्, जुनसुकै दलको होस्, जोसुकै होस्, यो अपराध गरेको हो, यो हाम्रो साथीमाथि भएको एउटा अन्याय नै हो। यसको विरुद्ध चाहिँ हामीले आवाज उठाउँछौँ पनि र हामी पनि चाह्यो भने हामी पनि प्रतिकारमा आउन सक्छौँ है। यति चाहिँ हो, यहाँ कोही डराएको भन्ने कुरा होइन, सबैलाई आफ्नो ज्यानको माया हुन्छ, तर लोकतन्त्र हो नि त सर होइन, लोकतन्त्रले त हामीलाई चाहिँ एउटा अधिकार त दिएको छ नि त होइन, लोकतन्त्रले अधिकार त दिएको छ बोल्नलाई। अनि त्यही पनि हामीले त अब जहिले पनि अन्यायको विरुद्ध नै आवाज उठाइरहेका हुन्छौँ होइन। अनि यस्तो समयमा चाहिँ अब लोकतन्त्र नै मिच्न खोजेको जस्तो पनि देखिएको छ क्या। अब सकेसम्म मेरो चाहिँ के माग छ भन्दाखेरि अब एउटा अनुसन्धान चाहिँ हुनै आवश्यक छ। अनि अनुसन्धान पछि चाहिँ अब जो पनि अपराधी छ उहाँलाई चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ उहाँलाई सजाय चाहिँ दिनै आवश्यक छ।
सजाय होस्। तपाईँको के छ धारणा यसमा?
अब यसो छ, अब दिनदहाडै चाहिँ यसरी चाहिँ साथीहरूको चाहिँ आक्रमण हुने भएको भएर हामीलाई चाहिँ अब एकदम स्वतन्त्र भएर अब नडराइकन बाटोमा हिँड्न पनि यहाँ चाहिँ डराउनु पर्ने कन्डिसन आइसक्यो।